한테 께, जसको नेपाली अर्थ लाई भन्ने हुन्छ। त्यसैगरी हामीले यसलाई सँगको रूपमा पनि प्रयोग गर्न सक्दछौँ र 에게 한테 र केलाई नेटिभ कोरियनहरूले बाटको रूपमा पनि प्रयोग गरेको हामीले पाउँछौँ। यसलाई हामीले पछाडि विस्तृत रूपमा हेर्ने नै छौँ। अहिले 에게 र 한테लाई लाईको अर्थमा हेरौँ। कुनै पनि व्यक्तिलाई केही कुरा अर्थात् केही चिज दिइन्छ भने पाउने व्यक्तिसँग 에게 한테लाई जोड्ने गरिन्छ, जसको अर्थ व्यक्तिलाई भन्ने हुन्छ। यहाँ दिइने कुरा अथवा दिइने चिज जुन छ यो चाहिँ भौतिक नै हुन्छ भन्ने छैन, कुनै सामान नै हुन्छ भन्ने छैन, कुनै जानकारी, सूचनाहरू, समाचारहरू आदि इत्यादि पनि हुन सक्छन्। सामान्यतया लेखाइमा रिटन फर्ममा चाहिँ एगेलाई प्रयोग गर्ने गरिन्छ भने क्याजुअल कन्भर्सेसन बोलीचालीमा चाहिँ हान्थेलाई प्रयोग गर्ने गरिन्छ। 에게 한테 र केलाई हामीले जहिले पनि लिभिङ नाउनसँग मात्र प्रयोग गर्नुपर्ने हुन्छ र लिभिङ नाउनमा पनि एनिमल्स र पिपलसँग मात्रै प्रयोग गर्ने गरिन्छ। अर्थात् कुनै पनि जनावरलाई केही चिज दिइन्छ, मानिसलाई केही चिज दिइन्छ भने हामीले त्यो पाउने जनावर अथवा मानिससँग 에게 र 한테 अथवा केलाई जोड्नुपर्ने हुन्छ। यसरी हामीले लिभिङ नाउन्सहरूमा पनि एनिमल्स र पिपलसँग मात्र 에게 한테लाई जोड्नुपर्ने हुन्छ। नन लिभिङ नाउन्सहरू त्यसै गरी प्लान्ट्सहरूसँग हामीले कहिले पनि एगेलाई जोडेर प्रयोग गर्दैनौँ। जस्तै 학생 plus 에게 학생에게, 학생 plus 한테 학생한테 विद्यार्थीलाई, 친구 plus 에게 친구에게, 친구 plus 한테 친구한테 साथीलाई, 고양이 plus 에게 고양이에게, 고양이 plus 한테 고양이한테 बिरालोलाई। यसरी हामीले 에게 한테लाई लाईको अर्थमा लिन सक्छौँ। यसलाई हामीले केही उदाहरणहरू मार्फत प्रष्ट गरी बुझ्नेछौँ। 제가 친구에게 책을 주었어요. 제가 친구한테 책을 주었어요. मैले साथीलाई किताब दिएँ। यो वाक्यमा मैले साथीलाई किताब दिएको छु। किताब पाउने मान्छे साथी हो, अर्थात् किताब पाउने व्यक्ति छिन्गु हो। त्यसैले हामीले छिन्गुसँग 에게 한테लाई जोड्नुपर्ने हुन्छ, जसको अर्थ साथीलाई भन्ने हुन्छ। यो वाक्यको अन्तिममा भर्ब चाहिँ हामीले छुवासयो पनि गरेका छौँ र छ्वासयो पनि गरेका छौँ। छुँदा भन्ने भर्बलाई चाहिँ हामीले यसरी छुवासयो पनि गर्न सक्छौँ र छ्वासयो पनि गर्न सक्छौँ। यसलाई तपाईँले बुझिराख्नुहोला। 여동생은 고양이에게 우유를 주었어요. 여동생은 고양이한테 우유를 주었어요. बहिनीले बिरालोलाई दुध दिइन्। यो वाक्यमा बहिनीले बिरालोलाई दुध दिएको छ र दुध पाउने प्राप्त गर्ने जनावर भनेको बिरालो हो। त्यसैले हामीले खोयाङीसँग 에게 한테लाई जोड्नुपर्ने हुन्छ, जसको अर्थ बिरालोलाई भन्ने हुन्छ। मैले पहिले पनि बताइसकेको छु कि 에게 한테 केलाई हामीले जहिले पनि लिभिङ नाउनसँग मात्र प्रयोग गर्ने गर्दछौँ र लिभिङ नाउनमा पनि एनिमल्स र पिपलसँग मात्रै प्रयोग गर्दछौँ भनेर बताइसकेको छु। यो कुरालाई ध्यानमा राख्नुहोला। अर्को वाक्यलाई हेरौँ। 선생님은 학생들에게 한국어를 가르쳤어요. 선생님은 학생들한테 한국어를 가르쳤어요. शिक्षकले विद्यार्थीहरूलाई कोरियन भाषा सिकाउनुभयो। यो वाक्यमा टिचरले कुनै भौतिक चिज विद्यार्थीहरूलाई दिनुभएको छैन। यो वाक्यमा विद्यार्थीहरूको लागि टिचरले के गर्नुभएको छ? ज्ञान दिनुभएको छ। विद्यार्थीहरूले लर्निङ लिइरहेका छन् टिचरबाट। त्यसैले हामीले 학생 विद्यार्थीहरूसँग चाहिँ हामीले के गरेका छौँ? 에게 한테लाई जोडेका छौँ, जसको अर्थ विद्यार्थीलाई भन्ने हुन्छ। अर्को वाक्यलाई हेरौँ। हरिगा 여동생에게 선물을 보냈어요. हरिगा 여동생한테 선물을 보냈어요. हरिले बहिनीलाई पठायो। यो वाक्यमा हरिले पठाएको छ र बहिनीले पाएकी छ। त्यसैले पाउने मान्छे को हो भन्दा बहिनी हो। त्यसैले हामीले 여동생सँग 에게 한테लाई जोड्नुपर्ने हुन्छ, जसको अर्थ बहिनीलाई भन्ने हुन्छ। अब तपाईँको मनमा यो प्रश्न जरुर उठेको हुनुपर्छ, उल्रुल भनेको पनि लाई हो। यो वाक्यमा हामीले बहिनीलाई भन्नको लागि उल्रुललाई किन प्रयोग गरेनौँ त? यदोङसेङुल भनेर पनि त हामीले बहिनीलाई भन्न सक्थ्यौँ भन्ने प्रश्न तपाईँको मनमा हुन सक्छ।
र यो वाक्यमा बहिनीसँग हामीले उल्रुलाई प्रयोग गर्नु मिल्दैन। म एउटा अर्को वाक्य देखाउँछु तपाईँहरूलाई। छनुन यदोङसेङुल साराङहियो, म बहिनीलाई माया गर्छु, अर्थात् मैले बहिनीलाई माया गर्छु। यी दुई वाक्यलाई हेरौँ। पहिलो वाक्यमा छ हरिगा यदोङसेङएगे यदोङसेङ हान्थे सन्मुरुल फोनेसयो। दोस्रो वाक्यमा छ छनुन यदोङसेङुल साराङहियो। अब तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, उलरुल जहिले पनि अब्जेक्टिभ नाउनसँग मात्रै प्रयोग गरिन्छ, अर्थात् अब्जेक्टसँग मात्रै प्रयोग गरिन्छ। यो दोस्रो वाक्यमा मैले बहिनीलाई माया गरेको छु, यो वाक्यमा म भन्ने कर्ता हो र बहिनी भनेको कर्म हो। कर्ता, कर्म र मुख्य विषयको बारेमा तपाईँले जान्नुभएको छैन भने इगा उनुनको च्याप्टरलाई हेर्नुहोला। र मैले बहिनीलाई माया गरेको छु, बहिनी म मार्फत माया गरिएकी छ, त्यसैले मेरो एक्सनको प्रभाव कसमाथि पर्यो? बहिनीमाथि पर्यो। यहाँ एउटा कर्ता छ र एउटा कर्म छ, अर्थात् एउटा सब्जेक्ट छ र एउटा अब्जेक्ट छ। र त्यो अब्जेक्टसँग हामीले के गरेका छौँ? उल्रुलाई जोडेका छौँ। र त्यसैले यहाँ चाहिँ बहिनीलाई भन्नको लागि उलरुल प्रयोग गर्न मिल्छ। तर पहिलो वाक्यलाई हेरौँ, हरिगा यदोङसेङएगे सन्मुरुल फोनेसयो, हरिले बहिनीलाई पठायो। अब यहाँ अब्जेक्ट भनेको के हो? सन्मुल हो र सब्जेक्ट भनेको हरि हो। र हामीले सब्जेक्टसँग त इगा उनुलाई लगायौँ र अब्जेक्टसँग जहिले पनि उल्रुलाई लगाउँछौँ र बाँकी रहेको जुन नाउन छ अब त्यसलाई लाइको अर्थमा प्रयोग गर्नु छ भने त तपाईँले अर्को अप्सन हेर्नु पर्यो। एउटै वाक्यमा दुईटा अब्जेक्टमा दुईटा अब्जेक्ट आउने कुरा र दुईटा अब्जेक्टसँग उलरुल लगाउने भन्ने हुँदैन। उलरुल जहिले नि एउटा अब्जेक्टसँग लाउने गर्दछ एउटा वाक्यमा, र त्यो हो सन्मुलसँग यहाँ लगाइसक्यो। र बाँकी रहेको नाउनलाई अब हामीले लाइको रूपमा प्रयोग गर्नलाई के गर्नुपर्छ? एगे हान्तेलाई प्रयोग गर्नुपर्ने हुन्छ। यसरी तपाईँले हेर्नुहोला, क्लियर हुनुहोला। र तपाईँले अध्ययन गर्दै जानुभए पछाडि यो विषयसँग तपाईँ सहज हुनुहुनेछ, पक्कै पनि बुझ्नुहुनेछ। एगे हान्थेलाई सँगको अर्थमा हेरौँ। कुनै पनि लिभिङ नाउनसँग एगे हान्थेलाई जोडिन्छ र इत्ता अप्ता जस्ता भवहरू आउँछ भने त्यस्तो अवस्थामा एगे हान्थेले सँग भन्ने अर्थ दिन्छ। अर्थात् केही कुरा छ छैन, कसैसँग केही कुरा छ छैन भन्ने अर्थमा हामीले एगे हान्थेलाई सँगको रूपमा प्रयोग गर्न सक्दछौँ। यसलाई हामीले केही उदाहरणहरू मार्फत प्रष्ट गरी बुझ्नेछौँ। हरि एगे थोनी इसुमिदा, हरि हान्थे थोनी इसुमिदा, हरिसँग पैसा छ। यहाँ इत्ता भन्ने भव आएको छ। अब यहाँ हेरौँ, थोनी इत्ता पैसा हुनु, पैसा छ छैन भन्ने कुरा यहाँ आएको छ। त्यसैले हरिसँग एगे हान्थेलाई जोडेका छौँ, जसको अर्थ हरिसँग भन्ने हुन्छ। अर्को वाक्यलाई हेरौँ, छएगे ओथोबाइगा अप्सुमिदा, छ हान्थे ओथोबाइगा अप्सुमिदा, मसँग मोटरसाइकल छैन, अर्थात् बाइक छैन। यो वाक्यमा अप्ता भन्ने भव आएको छ। ओथोबाइगा अप्ता, मोटरसाइकल नहुनु, बाइक छ या छैन भन्ने कुरा आएको छ। त्यसैले छसँग एगे हान्थेलाई जोडेका छौँ, जसको अर्थ मसँग भन्ने हुन्छ। अर्थात् यो वाक्यले मसँग मोटरसाइकल छैन भन्ने अर्थ दिन्छ। यसरी हामीले एगे हान्थेलाई इत्ता अप्तासँग केही कुरा छ छैन भन्ने अर्थमा सँगको रूपमा प्रयोग गर्न सक्दछौँ। एगे हान्थेलाई हामीले बाटको अर्थमा पनि प्रयोग गर्न सक्दछौँ, प्रयोग भएको पाइन्छ, किनभने नेटिभ कोरियनहरूले यसलाई बाटोको अर्थमा पनि प्रयोग गरेको हामीले पाउँछौँ। यसलाई हामीले उदाहरणहरू मार्फत प्रष्ट गरी बुझ्नेछौँ। 선생님에게 한국어를 배웠어요. 선생님한테 한국어를 배웠어요. शिक्षकबाट कोरियन भाषा सिकेँ। यो वाक्यमा 선생님सँग एगेलाई जोडेका छौँ, जसको अर्थ शिक्षकबाट भन्ने हुन्छ। किनभने यो वाक्यमा चाहिँ फेउदा भन्ने भव आएको छ, सिकेँ, यानि कि मैले सिकेँ, कसबाट सिकेँ भन्दा टिचरबाट सिकेँ। अब यहाँ चाहिँ खास गरिकन एगेस हान्थेस आउनुपर्ने हो, तर नेटिभ कोरियनहरूले चाहिँ यसमा एगे हान्थेलाई पनि बाटोको रूपमा प्रयोग गर्ने गर्दछन्। त्यसैले तपाईँले यसरी पनि बुझ्नुहोला। त्यसै गरी अर्को वाक्यलाई हेरौँ, छनुन ह्यङएगे योङदनुल फादायो। छनन ह्यङहान्थे योङदोनुल फादायो। मैले दाईबाट पकेट मनी पाउँछु, यानि कि पकेट खर्च पाउँछु। योङदोन भन्नाले पकेट मनी भन्ने हुन्छ। यो वाक्यमा पनि फात्ता भन्ने भव आएको छ। ह्यङसँग एगेलाई जोडेका छौँ, जसको अर्थ बाट भन्ने हुन्छ, किनभने यो फेउदा, अत्ता, फात्ता जस्ता भवहरूसँग एगे हान्थे जोडिएर आउँछ भने त्यो कन्डिसनमा बाटको अर्थमा हामीले लिनुपर्ने हुन्छ। नेटिभ कोरियनहरूले यसरी प्रयोग गर्ने गर्दछन्। यसलाई पनि तपाईँहरूले बुझिराख्नुहोला। त्यसै गरी के को प्रयोगलाई हेरौँ। के भनेको एगे हान्थेको अनोरिफिक फर्म हो, यानि कि नोफिमाल हो, एउटा शिष्ट शब्द हो। एगे हान्थे भन्दा रेस्पेक्ट जनाउने एउटा शब्द हो। त्यसैले तपाईँले एगे हान्थेलाई जहाँ जसरी प्रयोग गर्नुभएको छ, जुन अर्थमा प्रयोग गर्नुभएको छ, केलाई पनि त्यही अर्थमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र केलाई प्रयोग गर्दा यसले चाहिँ उच्च रेस्पेक्ट दिएको जनाउँछ। फरक यति मात्र हो, यो नोफिमाल हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समाजमा कतिपय यस्ता व्यक्तित्वहरू हुन्छन् जसलाई हामीले उच्च सम्मान दिनुपर्ने हुन्छ, जस्तै बुबा, आमा, त्यसै गरी शिक्षक शिक्षिकाहरू, कुनै पनि कम्पनीका साहुहरू लगायत उच्च पदमा रहेका व्यक्तित्वहरू, आफूभन्दा सिनियर व्यक्तिहरूलाई हामीले सम्मान व्यक्त गर्नुपर्ने हुँदा एगे हान्थेको ठाउँमा केलाई प्रयोग गर्नुपर्ने हुन्छ। हेरौँ केही दुई चारवटा उदाहरण जसबाट हामी यसको प्रयोगसँग क्लियर हुनेछौँ। छेगा आबजीके फेन्जिरुल फोनेसयो। मैले बुबालाई चिठी पठाएँ। यो वाक्यमा चिठी बुबाले पाउनु भएको छ, त्यसैले हामीले आबजीसँग केलाई जोडेका छौँ, जसको अर्थ बुबालाई भन्ने हुन्छ। यो वाक्यमा एगे हान्थेलाई पनि हामीले जोड्न सक्छौँ, तर बुबा सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुभएको कारणले हामीले केलाई जोडेका छौँ। यो कुरालाई ध्यानमा राख्नुहोला। त्यसै गरी अर्को वाक्यलाई हेरौँ। नुनागा अमनिके सन्मुरुल थुरस्सयो। दिदीले आमालाई उपहार टक्र्याउनु भयो, अर्थात् उपहार दिनुभयो। यो वाक्यमा उपहार पाउने मान्छे आमा हुनुहुन्छ, त्यसैले अमनीसँग हामीले केलाई जोडेका छौँ। यो वाक्यमा पनि के को ठाउँमा एगे हान्थेलाई जोड्न सकिन्छ, मिनिङ एउटै हो, तर आमा सम्मान व्यक्त गर्नुपर्ने मान्छे भएको कारणले गर्दा हामीले केलाई जोडेका छौँ। यो वाक्यमा हामीले थुरिदा भन्ने भवलाई प्रयोग गरेका छौँ, जसको अर्थ दिनु अर्थात् टक्र्याउनु भन्ने हुन्छ। यसमा हामीले छुदालाई पनि प्रयोग गर्न सक्छौँ, मिनिङ त एउटै हो, तर छुदाको अनोरिफिक फर्म भनेको चाहिँ थुरिदा हो। यसको नोफिममाल भनेको थुरिदा हुन्छ, त्यसैले हामीले छुदाको ठाउँमा थुरिदालाई प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले एगे हान्थे र केलाई विभिन्न अर्थमा प्रयोग गरेर हेऱ्यौँ। एगे हान्थे र केलाई हामीले जुनसुकै कालमा, जुनसुकै टेन्समा पनि प्रयोग गर्न सक्दछौँ। त्यसै गरी भोवेल इन्डिङ नाउन होस् या कन्सोनेन्ट इन्डिङ नाउन होस्, दुवै अवस्थामा पनि हामीले एगे हान्थे केलाई प्रयोग गर्न सक्दछौँ। फरक यति मात्र हो कि एगे हान्थेको नोफिमाल भनेको के हो, उच्च सम्मान गर्नुपर्ने व्यक्तित्वलाई हामीले के प्रयोग गर्नुपर्ने हुन्छ, अन्यथा हामीले एगे हान्थेलाई प्रयोग गर्न सक्दछौँ। त्यसै गरी हामीले एगे हान्थे र केलाई जहिले पनि लिभिङ नाउनसँग मात्र प्रयोग गर्नुपर्ने हुन्छ। लिभिङ नाउनमा पनि एनिमल्स र पिपलसँग मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यसलाई कहिले पनि नन लिभिङ नाउन्स र प्लान्ट्सहरूसँग प्रयोग गर्नु हुँदैन। अझै एक दुईटा वाक्यलाई हामीले हेरौँ, प्रष्ट गरी बुझ्ने प्रयास गरौँ। छनन नामुए मुरुल छुवासयो। मैले रुखमा पानी हालेँ, अर्थात् रुखलाई पानी दिएँ। र त्यसै गरी अर्को वाक्यलाई हेरौँ। छनुन खोयाङी एगे उयुरुल छुवासयो। मैले बिरालोलाई दुध दिएँ। अब यो दुईटा वाक्यमा हेर्नुपर्दा खोयाङी भनेको लिभिङ नाउन हो र यो एउटा एनिमल हो, त्यसैले हामीले यसलाई लाईको अर्थमा लिनको लागि एगेलाई प्रयोग गऱ्यौँ। र अर्को वाक्यमा चाहिँ नामु पनि एउटा लिभिङ नाउन हो, तर यो के हो, प्लान्ट्स हो, र हामीले प्लान्टसँग कहिल्यै पनि एगे हान्थेलाई प्रयोग गर्दैनौँ। मैले बिरुवालाई पानी दिएँ भन्नको लागि नामुए भनेर मैले भन्नुपर्ने हुन्छ, अर्थात् मैले बिरुवामा पानी हालेँ भनेर भन्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले नन लिभिङ नाउनहरूलाई चाहिँ तपाईँले ए प्रयोग गर्नुपर्ने हुन्छ, त्यसलाई लाई भनेर तपाईँले भन्न 에게 한테लाई प्रयोग गर्न मिल्दैन। यसरी तपाईँले 에게 한테 र केको प्रयोगलाई हेर्नुभयो। कोरियन भाषामा यसलाई विभिन्न तरिकाले प्रयोग गरेका छन्, गरिएको पाउँछौँ। जति पढ्यो उति कन्फ्युज हुन्छ र कन्फ्युजनलाई हामीले हटाउँदै जाने हो, जति सक्छौँ उति बुझ्दै जाने हो, प्रयोग गर्दै जाने हो, एक दिन अवश्य बुझिन्छ। आजको क्लास कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनमा नि विभिन्न क्लासहरू हामीले लिएर आउनेछौँ। बाँकी रहेका केही कन्फ्युजनहरूलाई पछाडिका क्लासहरूमा हामीले क्लियर गर्ने नै छौँ। हामी फेरि भेटिनेछौँ एउटा स्पेसल क्लासका साथमा। अहिलेलाई तपाईँले 에게 한테 र केलाई राम्रोसँग अध्ययन गर्दै गर्नुहोला, प्रयोग गर्दै गर्नुहोला। 다시 만나요. 좋은 시간이 보내십시오.